नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 999औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार विजय मल्लद्वारा लेखिएको कथा पाटन लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा मन परेमा एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं कथा पाटनतर्फ। आजको लागि कथा रहेको छ कथा पाटन, कथाकार विजय मल्ल। कृष्णमानको साइकल यति बेगले दौडिरहेको छ कि उसलाई धेरै बेरपछि थाहा भयो उसको खुट्टा फतक्क गलिरहेछ। त्यस बेलासम्म ऊ त्रिपुरेश्वर नागेर बागमतीको पुल नजिकै आइपुगेको रहेछ। यहाँनिर आइपुग्ने बित्तिकै उसको मस्तिष्कमा घरको नक्सा, आमा, बहिनी सबै एक फेर यसरी नाचे कि उसलाई भाउन्न होला जस्तो भयो। साइकलको चाल धीमा भयो। ऊ सम्हालियो। उकालोमा साइकलबाट ओर्लेर डोराउँदै फेरि साइकल चढ्यो। उसको दिमागमा अहिले एउटै विचार घुमिरहेको छ, बाटोमा शिथिल भएर नपछारियौं। तर उसको साइकलको चाल फेरि बढ्यो। ऊ उडिरहेछ। पाटनको बीचमा पर्ने उकालोलाई उसले नओर्लिकनै नाग्यो। तर घरनिरको मोडमा आइपुग्ने बित्तिकै उसको साइकलको चाल मन्द भयो। यसरी मन्द भयो कि घरनिर पुग्दा नपुग्दै ऊ साइकलबाट ओर्ल्यो र बिस्तारै घरभित्र पस्यो। यो घर उसको आफ्नै घर हो, पहिले जस्तै छ, केही फरक छैन। तर केही फरक झैं उसलाई लाग्यो, केही उदास झैं उसलाई लाग्यो। उसकी बहिनीलाई केही महिना अगाडि मात्र बिहा गर्दा जन्तीको आवत जावत, मानिसको हुल भएको, पान मसला बाँडेको आदि कुराका सम्झनाहरू उसको दिमागमा झल झल झल्किने बित्तिकै उसका आँखा रसाएर आए। आज अकस्मात त्यही बहिनीको दुल्हा खस्यो। उसकी बहिनी उसकै घरमा छ। आफ्नो पोइ मरेको उसलाई थाहा छैन, अरू कसैलाई पनि थाहा छैन। आफ्नो ज्वाइँ मरेको खबर घरमा भन्नलाई ऊ यसरी हतारिँदै दौडेर आइरहेछ। उसले आफैले यो खबर कसरी भन्ने, माथि कसरी उक्लिने? कृष्णमानले भर्याङको डङडाल्नीमा टाउको अड्याएर आफ्नो छातीभित्र उठेको हाहाकारलाई रोक्ने चेष्टा गर्दै आँखाबाट छुट्न आँटेको बेगलाई रोक्दै बलसँग आँखा चिम्ल्यो, ओठ चाट्यो, टाउकोलाई डडाल्नीमा दल्यो र केही बेरपछि आँखा पुछ्दै छाती दह्रो पारेर सुस्तरी माथि उक्लियो। मटानको कोठामा बसेर उसकी आमा एकनाथसँग एकाग्रतापूर्वक सेतो लुगा सिरहेकी छन्। अगाडि तकिया तथा ठूला ठूला चकटीहरू बिना खोलका छरिएका छन्। ऊ जहाँको त्यहीँ त्यसै ठिङ्ग उभियो। उसकी आमा ऊ आएको चालै पाइनन्। उनी एकनाथसँग सिउनमा नै तल्लीन थिइन्। कोठाको घडी टिक टिक गरिरहेको छ। सधैँ जस्तो बिछौना त्यस्तै छ, मेचहरू त्यस्तै छन्। उसले आफूले बिहान झुन्ड्याएको कोट त्यसै झुन्डिरहेको छ। बाहिरबाट पसेको बतासले अलिअलि हल्ली पनि रहेको छ। ऊ आफ्नी आमालाई करुण दृष्टिले हेरिरहन थाल्यो। ऊ न अगाडि बढ्न सक्दछ न पछाडि भाग्न सक्दछ। एक्कासी उसले आफ्नी बहिनी प्रभाको स्वर सुन्यो। प्रभा माथि कौसीबाट छिमेकी रम्बासित उच्च स्वरले हाँसी हाँसी कुरा गरिरहेकी थिए। बतासले हुत्याएर ल्याएको उसकी बहिनीको मसिनो उच्च स्वर उसको कानमा स्पष्टसँग पर्यो। अब केही दिनमा जाउँला। त्यहाँ बस्दैमा मात्र माया लाग्ने हो र? यहाँ बस्दा माया नलाग्ने हुन्छ र? हो, तिम्रो यस्तो होला। दुवैजनाको हाँसोका दुई भिन्न भिन्न लहरहरू उसको कानमा आएर टक्राए। कृष्णमान त्यसै बेहोसमा अगाडि बढ्यो। उसलाई आमाको होस त त्यस बखत आयो जब उनले झस्केर भनिन्, म त को भन्ठानेको, भर्खर आएको बाबु त। उसले टाउको हल्लाइदियो। कोट फुकाल्दा फुकाल्दै उसको मनमा उठ्यो, उसलाई नभनी सुखै छैन। तर कुन किसिमले? उसले आफ्नी आमालाई आँखा घुमाएर हेर्यो, जो एक गम्भीर शान्त प्रकृतिकी सरल नारी छिन्। उसको अनुहारमा कुनै किसिमको छलछाम छैन, जो उग्रेको आकाश जस्तै सफा र खुला छिन्, जसले दुःख भनेको सहेको छैन। त्यस्तै आमालाई पीडा पुर्याउनु सरासरी अन्याय हुन्छ र फेरि आजसम्म उसले आमालाई ढाँटेर भए पनि चोट पर्ने कुराबाट बचाउँदै आएको छ। तर अब उसले कसरी आमालाई यो दुःखको खबर सुनाउने? उसकी बहिनी भर्खरसम्म माथि हाँसी हाँसी कुरा गरिरहेकी छ। के उसको पनि पोइ मर्न सक्दछ? त्यो पनि एकछिनमा हार्ट फेल भएर। उसले कोट झुन्डाएर आमालाई फेरि हेर्यो। सेतो लाम्चो अनुहारको कहीँ परेली मुनिको कुनै भागमा अकस्मात एउटा करुण भाव देख्ने बित्तिकै उसले अघिदेखि थामिराखेको आफ्नो मनको भक्कानो फुटेर आयो। आमा भन्ने करुण चित्कार गर्दै ऊ घोप्टियो र अनि अकस्मात उत्तेजित भएर रुद्रकण्ठले भनिदियो, प्रभाको पोइ ज्वाइँ परलोक हुनुभयो, हार्टफेल भएर 2 घण्टा अगाडि। म त्यही सुनेर दौडदै आइरहेको छु।
अनि आफ्नो रोदनलाई रोक्न कोसिस गर्दै उसले ओठ चपाउन थाल्यो। उसकी आमा पहिले कृष्णमानको आमा भन्ने चित्कार सुनेर एकदम आश्चर्यचकित भएकी थिइन्, तर पछिल्लो खबर सुनेर एकदम अवाक भइन्। उनको हातको सियो केही क्षण जस्ताको तस्तै रह्यो अनि सेतो खोल बिस्तारै भुइँमा फ्यात्त खस्यो र उनी बिस्तारै जुरुक्क उठिन्। अनुहारको रङ्ग उडेको थियो, आँखाको आँसु मानौ सुकेर ट्वाल्ल परेको थियो, शरीर काँपिरहेको थियो। आफैसँग केही बोले झैँ उनी बरबराइरहेकी थिइन्। अब प्रभालाई चाँडै पठाइदिनु पर्यो, यहाँ राख्नु भएन। उसलाई यो कुरा पनि थाहा दिनु भएन, केही पनि थाहा दिनु भएन। अनि कृष्णमानको दिमागमा आमाको कुरा उत्रियो। आमा के भनिरहनु भएको छ? प्रभा अब यहाँ बस्नुहुन्न। आफ्नो सामाजिक रीतिअनुसार लोग्नेको घरमा गएर उसले आफ्नो चुरा फोड्नु पर्दछ। आफ्ना सारा सौभाग्यका चिन्हलाई उसले पोइको चितामा चढाउनु पर्छ। उसले सेतो लुगा लगाएर बरकी बाँड्नु पर्दछ। उसलाई आफ्नो दुलाहा मरेको कुरा थाहा हुने बित्तिकै यहाँबाट लान गाह्रो हुन्छ। उसकी आमा यही सब भनिरहेकी छन्। कृष्णमान एकदम टक्क रोकियो। आँसु झटपट पुछेर यन्त्रवत थुचुक्क भुइँमा बस्यो। उसकी आमा उभिएर भेत्तामा अडेस लाएर सामुन्ने झ्यालबाट ट्वाल्ल टाढा आकाशतिर हेरिरहेकी थिइन्। उसको अनुहारमा एकदम शून्य पोतिएको थियो, मानौ त्यहाँ कुनै अरू भावलाई स्थान छैन। एकैछिनपछि चोटाको भर्याङबाट कोही दौडदै ओर्लियो। त्यो थिए प्रभा। आफ्नो पातलो रंगीन फरियालाई उडाउँदै हाँस्दै त्यस कोठामा यसो हेरेर उसले कराउँदै भनी, कस्तो नसुनेको तपाईँहरूले आमा, तल माइलाचा आएर कराइरहेको अहिले हो र? अनि ऊ दौडदै तल ओर्ली। माइलाचा उसको पोइको घरको नोकर हो। माइलाचाको नाम सुन्ने बित्तिकै कृष्णमान सतर्क भयो। उसकी आमा पनि। कहीँ माइलाचाले भूलले प्रभाको लोग्ने मर्यो भन्ने समाचार सुनाइदियो भने उसले कराएको उनीहरूले कस्तो नसुनेका होलान्। आमा छोरा दुवैले आगामी दुर्घटनाको ख्याल गरेर मुखामुख गरे। एकछिनपछि गम्भीर चालले प्रभा माथि उक्ली फरियाको फेरलाई मुखमा घुसारेर बिस्तारै कोठाभित्र पसी। कृष्णमान र उसकी आमा पत्थर समान अविचलित थिए। प्रभाले आएर आमालाई बिस्तारै भने, मलाई त जानुपर्ने भयो, ससुरा सिकिस्त हुनुहुन्छ क्यारे, सायद घाट लैजाने हो कि, महिना दिन नै भएको छैन होइन आमा? ससुराज्यूलाई घाटबाट फर्काएको, लाटो माइलाचालाई सोधेको केही भन्दैन, उल्टो रुन पो थालिरहेछ। लौ त साँचो दिनुहोस् आमा, कि तपाईँ नै माथि आउनुहुन्छ? तपाईँ किन यसरी चुप लागेर बसेको आमा? उसकी आमाले जवाफ दिनुभन्दा पहिले नै प्रभा माथि उक्ली। अब कृष्णमानले आफ्नी आमाको अनुहारतिर हेर्यो। एउटा जुन आशंका थियो त्यसबाट त मुक्ति मिल्यो, केही हलुङ्गो त भयो। तर उसकी आमाको मुद्रा गम्भीरतामा बाहेक अरू केहीमा पनि परिवर्तन भएन। अरू अघिको भन्दा केही कार्यतत्परता उनमा देखियो। खोकिलाबाट साँचोको जुत्ता झिकेर हातमा लिई तल्लो ओठ जुन काप्न लागेको थियो लाई च्यापेर बिस्तारै आँखा चिम्लिन्। कृष्णमानले यो हेरिरहन सकेन। आमाको पीडित मुद्रा हेरिरहन उसले सकेन। ऊ उत्तेजित भएर उठ्यो र कराउन थाल्यो, आमा धन्दा नमान्नुहोस्, पीर नलिनुहोस्। तर उसलाई आफ्नो स्वर आफ्नो लागेन। त्यसै बखत उसको बाबु रत्नमान मोटो मोटो र पोटको जिउको उनीहरूलाई त्यहाँ देखेर माथि चोटामा उक्लन लाग्दा लाग्दै मोडिएर त्यतैतिर आएर भित्रै वातावरणको गन्ध पाएर सोधे, के भयो? उभिएकी उभै आँखा आधा खोलेर अस्पष्ट स्वरमा कृष्णमानकी आमा हिरामायाले जसरी ज्वाइँको मृत्युको खबर दिइन् त्यस भनाइमा कुनै उत्तेजना थिएन, कुनै चिच्याहाट थिएन, सिवाय गहिरो व्यथा। रत्नमान यो खबर सुन्ने बित्तिकै थुचुक्क त्यहीँ बसे र उनले एकछिनपछि भने, तमाखु भर्न लाएर पठाइदेऊ त। कृष्णमान आफ्नो पढ्ने कोठातिर पस्यो। टेबलमा बिहान उग्रिएको किताब र कापी जस्ताका तस्तै छन्। ऊ मेचमा गएर बस्यो र आफ्नो मानसिक उत्तेजनालाई बिर्सन किताब पल्टाउन थाल्यो। ऊ किताबका पन्ना पल्टाउँदै गइरहेछ। अब त्यहाँबाट उठ्न सक्दैन। ऊ अब आफ्नी बहिनीको सामुन्ने पढ्नै सक्दैन। हिरामाया उसकी आमा पोइलाई कोठामा नै छोडेर बिस्तारै माथि उक्लिन्। उनी आफूलाई यसरी अशक्त र शिथिल लागिरहेको अनुभूत गरिरहेकी थिएन कि उनी अब हिँड्न पनि सक्दैनन्। खुट्टा र फरिया अल्झिएर लत्तारिँदै गइरहेछ र उनको पुरानो बातको रोगले देख्ने ठाउँ दुख्न लागिरहेछ। माथि पुग्दा नपुग्दै साँचोको जुत्तालाई आफ्नो हातमा देखेर उनको मगजमा छोरीले साँचो मागेको याद आयो। केही थाहा नै नदिकन छोरीलाई घर पठाउनु पर्दछ भन्ने भावना उनको मनमा प्रबल हुँदै आयो। उनले आफ्नो शिथिलतालाई बिर्सिएर झटपट फरियाको मुजालाई ठिक पारी हातले निधारमा झर्न आएका कपालको झुप्पालाई पछिल्तिर फर्काइन् र आँखा र मुख मुसारिन् अनि स्वाभाविक रीतिले आफ्नो कोठाभित्र बसिन्। त्यहाँ प्रभा घर जानलाई श्रृङ्गारदानबाट श्रृङ्गारका सामानहरू झिकिरहेकी थिइन्। उसको अगाडि ठूलो ऐना थियो र भुइँमा एउटा करुवा र तेलको सिसी। तिमीलाई साँचो चाहियो होइन? छ ल। साँचोको जुत्ता छोरीतिर फालिदिएर हिरामाया बाहिर निस्किन लाग्दै थिइन्। प्रभाले ऐनातिर हेरेर नै भनी, अस्तिको मेरो ब्लाउज कहाँ छ? त्यही रातो निलो बुट्टा भएको। पख भनेर हिरामाया भान्सामा उक्लिन्, जहाँ उनकी बुहारी माया र नोकर्नी सेती घर धन्दामा लागिरहेका थिए र उनीहरूले पनि यो खबर सुने। सेती एक्कासी सुक्क सुक्क रुन थाली। माया जिलिएर भान्साभित्र पसी र चुलुको बलिरहेको आगोमा भुस मात्रै ओइरिन थाले। यही आएर थुचुक्क बसी हिरामायाले एकछिन सुक्क सुक्क गरिन्, तर फेरि पलभरमै आँखा पुछेर सेतीलाई सतर्क गराउँदै गम्भीर भएर भनिन्, तेरी नानीको अगाडि त रोलिस् नि, त्यसो त। हिरामायाले अब आफूलाई पनि थाम्न सकिनन्। आँखामा आँसु एकदम भरिए अनि फेरि सम्हालिँदै भनिन्, ठूलो मालिकलाई तमाखु भरेर लगिदे सेती। अनि हिरामाया उठेर तल ओर्लिन्। प्रभा आफ्नो कपालमा तेल हालेर ऐनाको सामुन्ने बसेर आफैलाई निहारिरहेकी छ, आफ्नो रूप र आफ्नो सौन्दर्यलाई। तर उसको मस्तिष्क र मन एकातिर उछिनिएर पुग्छ। ऊ सोच्दछे, ऊ यहाँ माइत आएको धेरै दिन त भएको छैन, तर किन हो किन वर्षौं भए जस्तो लागिरहेछ। यहाँबाट घर जाने इच्छा अकस्मात पुग्न त पुग्यो, तर उसको पोइ, तर फेरि ऊ के गर्न सक्दछ र? बिरामी ससुरा बुढा पनि त भइसके, एक दिन त सबैलाई जानै पर्दछ। तर उसको पोइलाई असह्य वेदना हुनेछ। बाबुको माया सबैलाई लाग्दछ। आफ्नो पोइको हुने छटपटीलाई कल्पना गरेर उसले आँखा चिम्ली र एकछिनपछि यस कुरालाई बिर्सने चेष्टा गरेर मुखमा पाउडर लाउन थाली। पाउडर अनुहारमा मिलिसकेपछि आफ्नो अनुहारको सौन्दर्यले आफै छक्क परी। आँखामा हाँसो नाचेर आइरहेको थियो। ओठमा रगत पक्लेको जस्तो देखिन्थ्यो। उसको शरीरमा एक किसिमको प्रफुल्लता व्याप्त भयो। उसको पोइ उसैलाई देखेर सधैँ छक्क परेर हेरिरहन्थ्यो अनि उत्तेजित भएर उसलाई समातेर मुहाई खान्थ्यो र पागल जस्तो भएर उसलाई अङ्कमाल गरिरहन्थ्यो। प्रभाले आँखा चिम्लेर यही दृश्यलाई सम्झी र आफ्नो शरीरमा अहिले त्यही न्यानो उत्तेजना पाए झैँ अनुभव गरे। ऊ अहिले यही पोइलाई भेट्न जान लागिरहेकी छ। आज उसको पोइ उसलाई देखेर दौडँदै आउँछ। हतपतसित ढोका थुनेर समाउँदै पलङमा बसाउन लैजान्छ। ऊ लुगा फुकाल्ने बहाना गरेर उठ्न खोज्दछे, फुस्कन खोज्दछे, तर सक्दिन। अनि रिसाए जस्तो गरिकन ऊ भन्दछे, अर्काको लुगा सबै बिग्रिसक्यो। तर यसपछि प्रभालाई आफ्नो यो कल्पनामा कुनै संगति छैन जस्तो लाग्यो। उसको ससुरालाई साँच्ची नै घाट लैजान लागेको भए उसको पोइसँग कुराकानी गर्ने मौका नै आज उसले कसरी पाउँछ र? पाए पनि उसको पोइ दुःखले व्याकुल भइरहेको होला। यहाँनिर उसलाई एक किसिमको असन्तुष्ट भयो, खल्लो लाग्यो र यतिका गरेको श्रृङ्गारप्रति अरुचि भयो। तैपनि ऊ कपाल बाँट्न थाली, घाटै लैजाने होला र? उसले फेरि सोची। उसकी आमा ढोकानिर उभिरहेको उसले बल्ल मात्र चाल पाई र भनी, आमा मेरो कपाल बाटिदिनुहोस्। हिरामाया अघिदेखि उही उभिरहेकी थिइन्। केही हलचल नगरेर छोरीको सम्पूर्ण शरीरलाई हेरिरहेकी थिइन्। छोरीको हात हल्लँदा बजेको चुराको झङ्कारले उसको मुटुमा छिया पार्दै जान्थ्यो। प्रभाको शरीरबाट फुटिरहेको सौन्दर्यले उनलाई झन पीडा पुर्याउँदथ्यो। तैपनि उनी त्यही उभिएर हेरि नै रहेकी थिइन्। उनको मुख सुकेको, उनको आँखा सानो हुँदै लाम्चिएको थियो। अनुहारमा विरक्त र गम्भीर छाएको थियो। आफ्नो हडबडी र विरक्तिलाई बलपूर्वक चिपाएर अनुहारको भावभङ्गीलाई सकभर सहज तुल्याएर उनी छोरीको नजिकै बिस्तारै आएर कपाल बाटिदिन थालिन्। प्रभाको हातको चुरा कहिलेकाहीँ झन्झनाउँथ्यो, कहिलेकाहीँ उसको अङ्गमा हिरामाया छुन्थिन् र कपाललाई दह्रोसँग बाटिदिन्थिन्। प्रभा असजिलो मान्दै गनाउँथे, आज तपाईँलाई के भयो आमा? हिरामाया हडबडाएर आफ्नो मनोदशा लुकाउन खोज्दथे। तैपनि ऐनामा देखेन जाने उनको रूप खलबलिएर रुन्ची भएर जान्थ्यो र बलसित हाँस्ने चेष्टा गरेर भन्दथे, केही भएको छैन। अनि उनको आँखामा आँसु टलबलाउँथ्यो। अब उनको हात फतक्क गल्दै गयो। उनको शरीर प्रभाको शरीरमा ढेसिन पुग्दछ। सास लामो हुँदै जान्छ। प्रभालाई समाएर रौँ जस्तो लाग्दछ, तर उनी सम्हालिन्छन्। फेरि एकैछिनमा सहन सक्दिनन् र छातीबाट उठेको चित्कार मुखबाट झर्न खोज्दछ। भाउन्न भए जस्तो हुन्छ र मुखबाट शब्दहरू निस्कन अटेस मटेस हुन्छन् र उनको मुखबाट हिक्का छुटिहाल्दछ। प्रभाले फरक्क फर्केर आमातिर हेर्दै भने, तपाईँलाई साँच्चै के भयो आज? हिरामाया उसको मुख देख्ने बित्तिकै सम्हालिँदै हडबडाएर रुवाईलाई लुकाउन खोज्दै हाँस्न खोज्दैछिन्, तर अनुहार झन्झन विकृत हुँदै जान्छ। झन्झन हाँस्दै जान्छिन्। हाँसो खित्कामा परिणत हुन्छ अनि खिलखिलाहटमा। प्रभाले पहिले आश्चर्य भएर अनि तर्सिएर आमालाई हल्लाउँदै भनी, आमा आज तपाईँलाई के भयो, भन्नुहोस् न के भयो? एकछिनपछि हिरामाया शान्त भइन् अनि बिस्तारै भनिन्, आज मेरो शरीर ठिक छैन, मलाई कपाल दुखिरहेको छ। त्यसपछि प्रभाले आफ्नो रातो रङ्गी बिरङ्गी सारी पहिरी। हिरामाया उसलाई टुलु टुलु हेरिरहन्। रातो लुगा नलगा भन्न पनि सकेनन्। उनमा अब रुने पनि तागत थिएन। यति गम्भीर भइसकेकी थिइन् कि उनका आँखा लाम्चिएर देवीका जस्ता भइसकेका थिए र प्रभाको पछाडिको फरिया मिलाइदिँदा अभय वरदान दिइरहेकी जस्तो लाग्यो। प्रभाले लुगा लाइसकेर फेरि एकचोटि ऐनामा आफूलाई हेरी। अब ऊ सन्तुष्ट भई र आफ्नो अनुहारसँगै पोइको अनुहारको कल्पना गरेर मुसुक्क हाँसी। चाहे जेसुकै होस्, यहाँ ऊ अहिले आफ्नो जीवन साथीसँग भेट्न उसको काखमा लडीबुडी खेल्न गइरहेकी छ। तल ओर्लन लाग्दा प्रभाले आमालाई फर्केर भन्दै गई, तपाईँलाई सन्चो भएन भने आमा तपाईँ घाटमा नआउनुहोला, दाईलाई पठाइदिनुहोला।
साँच्चै भाउजू कहाँ जानुभएछ? तल ओर्न लागेकी प्रभा एकैचोटि आफूलाई देखाउन भान्सामा उक्ली। उसको आजको श्रृङ्गार ठिक छ? माया हडबडाई। भान्साबाट नै प्रभालाई भने, चाँडै आउनुहोस् है नानी। आज दौडेर ऊ प्रभाको पहिरनको तारिफ गर्न गएन। उसले नन्दको अनुहारलाई राम्ररी हेर्न पनि सकेन। यसपछि प्रभा तल ओर्ली। रत्नमान छोराको कोठामा सिद्धिसकेको तमाकु ट्वारेर ट्वारेर तानिरहेका थिए। प्रभालाई आफ्नो सामुन्ने देख्ने बित्तिकै उनी गम्भीर भएर भने, जाऊ। प्रभा जाने बित्तिकै रत्नमान त्यही ढले। माथि बुइगलको झ्यालबाट माया नन्दलाई देख्ने बित्तिकै रुन थाली। कृष्णमान पढ्ने कोठामा बसेर उत्तेजित भई कराइरहेको थियो। हिरामाया प्रभा गएपछि त्यही कोठामा बसेर मुख भएर अगाडि हेरिरहेकी थिइन्। उता प्रभा माइलालाई पछि लगाएर सडकमा हिँडिरहेकी छ। रात पर्न आँटेको छ। आकाशमा एकाध काला बादलका टुक्राहरू उड्दै टाढाबाट आइरहेका छन्। पानी पर्ला जस्तो छ। प्रभा चाँडी चाँडी हिँड्न थाले। हुरी आउन लाग्यो। आकाश कालो भयो। सडकका रुखहरू हल्लेको आवाज आइरहेको छ। एकछिनपछि पानीको एक दुई थोपा पनि तप्कियो। आँधी बिहारी आयो। प्रभा आफ्नो उड्न आँटेको फरियाको फेरलाई जोडले कसेर दौडन थाली। उसको कपाल उडिरहेको छ। सडकमा धुलो उडेको छ। सुकेका पातहरू उडिरहेका छन्। सडकका किनारका बिजुलीका लट्ठाहरू बत्ती बल्दै जान्छ। कथा पाटन। कथाकार विजय मल्ल। यो कथा नेपाली समाजको फराकिलो परिवेशमा आधारित छ। नवविवाहित तरुणी बहिनीलाई अप्रत्याशित वैधव्यको पिरो सन्देश उसको दाजुले कसरी सुनाउने? विधवा छोरीको निधारमा आमाले सिन्दूर पुसिदिने कि लाइदिने? देख्दा सानो भए पनि नेपाली सामाजिक मान्यताको परिधिमा कति मुटु कोपर्ने प्रश्न। मुख्य पात्रको समस्या उसको गहमा पग्लिन नपाउँदै सहानुभूतिको तीव्र प्रवाहले पाठकलाई धरीधरी रुवाउने यस कथामा विजय मल्लको विशेष मनोदशाको तस्बिर खिच्ने प्रवीणता नसकिन्जेल आँखा झिम्क्याउन नसकिने कथा। प्रवाहको उत्सुकता र हृदयस्पर्शी शैली सबैको समन्वय भएको छ, तर शीर्षक भने मिल्दो रहेको छैन। तपाईलाई आजको यो कथा पाटन के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, सेतो भेरमा काला भेडा बाख्रा के हो? र यसको सही उत्तर हो अक्षर। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, सेती बुढीको गालामा चिरैचिरा के हो? प्रश्न एकपटक फेरि, सेती बुढीको गालामा चिरैचिरा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सुषमा मरहट्टाज्यू लेख्नुहुन्छ, दाजु म हजुरको सबै कथाहरू सुनेर सुत्ने गर्छु, धेरै आनन्द आउँछ। हजुरको कथाहरू सुन्दा दाजु हामी सबैजना धेरै भाग्यमानी छौँ कि हजुरको कथा सुन्न पाउँदा हजुरलाई धेरै धेरै धन्यवाद छ। कथा सुनाएर हाम्रो मन खुसी बनाउनु भएकोमा दाजु भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू पनि एकदमै राम्रा अनि उत्कृष्ट छन्। मन छुने कथा पस्कनु भएकोमा धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। छेत्रीज्यू लेख्नुहुन्छ, राम्रो छ। त्यसैगरी सङ्गीता राईज्यू लेख्नुहुन्छ, सुन्दर कथाहरू बट सेकेन्ड कथाले मन छोयो भन्नुहुन्छ, धन्यवाद। युजर एफजेडज्यू लेख्नुहुन्छ, नाइस दादा। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी नाम खानज्यू लेख्नुहुन्छ, नाइस स्टोरी हजुर। त्यसैगरी युजर इजीज्यू लेख्नुहुन्छ, लभ फ्रम असम है भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सुषमा मरहट्टाज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, नमस्कार। युजर एसजेडज्यू लेख्नुहुन्छ, हाई बिग फ्यान भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी एलएस जङ बस्नेतज्यू लेख्नुहुन्छ, नमस्कार सर, 30 मिनट ड्युटी लेट भए होस्, कथा सुनेर नै जाने हो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दिपा भारतीज्यू लेख्नुहुन्छ, my exam is nearing but I am daily listening your story, please pray for my exam is better to expect भन्नुहुन्छ। तपाईँको परीक्षाको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला। दैनिक रूपमा कथा सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।